सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रम संस्कृति पार्कमा आइपुगेको छु। श्रम संस्कृति पार्कको यो फ्लोर ब्रिज अहिले बेगेनबेली खुलेर लटरम्म खुलेको छ र यहाँ पर देख्न सक्नुहुन्छ पार्किङ पुरै आज पार्किङ फुल छ। पार्किङ गर्ने ठाउँ आज कम्ती भइरहेछ। यसरी श्रम संस्कृति पार्कमा आज पनि पब्लिक होलिडे, आज पनि लोसारको आज छुट्टी भएको कारणले गर्दाखेरि आज पनि पर्यटकहरूको, आन्तरिक पर्यटकहरूको एकदम व्यापक भिड छ र आज सोनाम लोसारको पावन अवसरमा सम्पूर्ण लोसार मान्नुहुने प्रति शुभकामना छ। ह्याप्पी लोसार भन्न चाहन्छु। सोनाम लोसारको सम्पूर्णमा नमस्कार। र यहाँ फ्लोर ब्रिजमा अहिले पुरै भिड देख्न सक्छ। यहाँनिर एसएनएस चौतारामा रहेछ। नमस्ते नमस्ते नमस्ते। के छ आजको?
आज अलिअलि छ,
यसरी
भ्याएको छैन दाजु।
छिर्ने निस्कने क्रम जारी छ। मौसम चिसो छ, आज घाम त्यति लागेको छैन, तथापि यसरी आन्तरिक पर्यटकको भिड व्यापक देख्न सकिन्छ आज। देख्न सकिन्छ। अहिले समय अझै छ, कति 700 जना अहिले नै इन्ट्री भइसक्नु भएको छ। 700 जना इन्ट्री भइसक्नु भएको छ, अझै पनि इन्ट्री हुने क्रम जारी छ। आहा, यहाँ देख्न सक्छ मितेरी पुलको काम चाहिँ यसरी यहाँ सही तरिकाले भएको छ र यसरी यहाँ वृद्धहरू, यहाँ हाम्रो बोजू आमा यसरी यहाँ बसिराख्नु भएको छ। हो, यही प्रयोजनको लागि हामीले खास यो बनाएको थियौँ। यहाँनिर यहाँ चाहिँ विशेष गरी वृद्धहरूलाई बस्नको लागि भनेर यो बेन्चहरू निर्माण गरिएको थियो। यो ब्रिजभरि पर्यटकहरू हुनुहुन्छ। अब यो बिचमा एउटा यो किसिमको एउटा स्ट्याचु बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ। यो यस प्रकारको यहाँनिर र यो बिचमा यो सेन्टरमा यहाँनिर बन्दैछ। यसको लागि चाहिँ तपाईँहरूले 2 लाख डोनेसन गर्नुहुनेको 3 पुस्ते र 1 लाख डोनेसन गर्नेको 1 पुस्ते नाम सहितको शिलालेखमा तपाईँको नाम यहाँ राखिनेछ। ठ्याक्कै यो सेन्टरमा बन्छ यहाँ। यहाँनिर यो चाहिँ मेयर खड्का शर्माज्यूको परिकल्पना, उहाँको एउटा सिद्धान्त अनुसार संस्कृति, प्रकृति र प्रविधिलाई फ्युजन गरेर चाहिँ एउटा विकासको मोडलको रूपमा त्यसलाई एउटा प्रतिपादन गर्नुभएको छ। उहाँले विचारलाई चाहिँ यहाँनिर फिक्स गर्न गइरहेको छौँ। वास्तविकता हो, हामी बिना प्रकृति हामी मानव होइनौँ, हामी पनि प्रकृति हौँ। संस्कृति छ, प्रकृति पछाडि संस्कृतिहरू भए, प्रकृतिले निर्माण गरेका, आविष्कार गरेका हामी मानव जातिबाट संस्कृति निर्माण भयो। त्यो संस्कृतिलाई प्रविधि प्रयोग गरेर अझ विकास गर्नुपर्छ भन्ने हो मुख्य नारा चाहिँ, मूलभूत विषय चाहिँ त्यो हुन्। यसरी अहिले भित्र बाहिर श्रम संस्कृति पार्क घुम्नेको अहिले घुइँचो छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ यहाँ पब्लिक होलिडे हुनु भनेको चाहिँ पैसा हो नगरलाई हाम्रो चाहिँ। छुट्टीको दिन बढी जस्तो चाहिँ प्रायः चाहिँ घुम्नेको निकै चहलपहल हुन्छ। त्यो भएर पनि अरू दिनभन्दा छुट्टीको दिन संसारभरिकै यो नियम हो। छुट्टीको दिन धेरैभन्दा धेरै घुम्न आउने घुम्ने भएको कारणले गर्दाखेरि छुट्टीको दिनलाई पारेर धेरै त्यस्ता कार्यक्रमहरू होइन धन्दाहरू चलाइन्छ। त्यो भएर छुट्टीको दिन चाहिँ पर्यटकहरू चहलपहल बढी हुने हुनाले पर्यटन व्यवसायहरू छुट्टीको दिनलाई बढी महत्त्व दिनुहुन्छ। यहाँ देख्न सकिन्छ यति धेरै पर्यटकहरू यहाँनिर धेरै देख्न सकिन्छ। हाम्रो यो आउने जाने क्रम त्यति नै छ, व्यापक छ आउने जाने क्रम। त्यसै गरी यो फाउन्टेनले निकै आकर्षक बनाएको छ र यहाँको रोज गार्डन यहाँको मुख्य आकर्षण। त्यसै गरी एसएनएस चौतारा, चिल्ड्रेन पार्कको कारणले गर्दाखेरि संस्कृति पार्कमा घुम्नेको अहिले निकै चहलपहल छ। एकैछिनमा निस्कने जाने क्रमहरू एकदम भ्यापक परेछ। ल यहाँ हाम्रो भाइ पनि ल संस्कृति अब welcome छ, ह्याप्पी लोसार है। ल मेरो छिमेकी भाइ पनि यहाँ आइपुगेको छन् यहाँ संस्कृति पार्क घुम्नलाई। यहाँ एसएनएस चौतारामा यसरी यहाँ मिलाएको छ हामीले। यहाँ बस्ने हो, मासतिर घुम्ने आउने अनि यहाँ बस्ने हो खासमा। तर अहिले मासतिर पनि थुप्रै चौताराहरू बनाएको कारणले गर्दाखेरि मासतिर पनि बस्न सकिन्छ। तर विशेष यहाँ आएर घुमेर चाहिँ यहाँ तल बस्न सकिन्छ। यहाँ देख्न सकिन्छ अहिले एसडिबी रोज गार्डनमा यसरी पर्यटकको भिड भइरहेछ। यहाँ यतापट्टि झाँक्री दह यहाँ देख्न सकिन्छ। यहाँ पर्यटकहरूलाई भुलाउनको लागि हामीले यस्तो थुप्रै संरचना निर्माण गरेका छौँ। यहाँ मजाले अहिले बगान बेलीहरू फुलिरहेछ। यहाँ मितेरी पुलकै सङ्घारमा यो क्षेत्र अहिले यहाँ दिदीको प्रतिमा पनि बनाएका छौँ। यहाँ फोटो खिच्नेको निकै भिड हुन्छ यहाँ पनि। एसडिएस रक गार्डन साइडबाट पारी हेर्दाखेरि यस्तो छ यहाँनिर दर्शक मनहरू। यहाँपट्टि चाहिँ चिल्ड्रेन पार्क हो यो। यहाँनिर बाबु छोड्नु ल, यता बाटो छोड्नुपर्छ। यहाँ यो चाहिँ चिल्ड्रेन पार्क हो। यो चाहिँ धरान समाज युकेको सहयोगमा बनेको यो चिल्ड्रेन पार्कमा यसरी बच्चाहरू खेलिरहेछ। अहिले यो बालुवा अलिकति कम्ती भएर यो कोसीबाट फेरि बालुवा ल्याएका छौँ। यहाँ सानो नानी यहाँनिर खेल्छ, यहाँनिर यस्तो खुसी छन् नानीहरू हेर्नु, मजा आयो हो। यसरी थुप्रै बच्चाहरू यहाँ खेलिरहेछन्। यहाँ देख्नु छैन। ल अड्क्यो, लु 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 लु, मिलेन, वेट मिलेन, बिस्तारो खेल्नु ल। माथि चढ्नु न, झुङ्गिने ह्याङ्गिङ मात्रै हुने ल। यहाँ माथि चढेन ह्याङ्गिङ हुने। यसरी पिङ खेल्ने। यतापट्टि चाहिँ प्यारेन्ट्सहरू बसिराख्नु भएको छ, यतापट्टि पिङ खेलिरहेछन् बच्चाहरू, यस्तो रमाइरहेछ। यहाँ माथि स्लाइडिङ छ, यहाँ ट्राम्पोलिन चाहिँ लेभल मिलाउन नसकेर अहिले खोलेर राखेको छ नि त चाहिँ यसको काम। अनि ट्राम्पोलिनको लागि अहिले बेस बनाउने काम भइरहेछ। यसरी बच्चाहरू आएर यहाँनिर खेलिरहेछन्। अझै हामीले यहाँ बच्चाहरूको लागि अलिक ठुलो एरिया बनाउन सकेदेखि पक्कै पनि धेरै बच्चाहरूले यहाँ चाहिँ खेल्न पाउने थिए। अझै दर्शक महानुभावहरू, यी बच्चाहरू कति मजाले हाँसी खुसी खेलिरहेछन्, तर यी बच्चाहरूलाई थाहा छैन यो पार्कमा मुद्दा लागेछ भनेर। पटक पटक प्रश्नहरू सोधिराखेछ, तथापि यी बच्चाहरू खेलिरहेछन्, हाँसिरहेछन्, खुसी छन्। यहाँ प्रश्न देख्न सकिन्छ। आज मेलै लागेछ यहाँ। आज श्रम संस्कृति पार्कमा घुम्ने पर्यटकहरूको यो मेला हो। यो तपाईँहरू आफै आकलन गर्न सक्नुहुन्छ। आज पनि अत्याधिक कर सङ्कलन हुनेमा कुनै शङ्का छैन। हरेक दिन यसरी नगरको यो स्रोत बन्न गएको श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई हार्दिक स्वागत गर्दछु। ल, यहाँ माथि यो टप सेक्सनमा चाहिँ यसरी यहाँ आएर ड्राई पिकहरू गरिराख्नु भएको छ। यहाँनिर यो एसटिएस रक गार्डनको सबैभन्दा टप हो यो। अझै यहाँ केही संरचनाहरू निर्माण हुँदैछन्। यहाँ देख्न सकिन्छ आज पार्क नै भरि मान्छे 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 छन्। आज पार्कैभरि बगरैभरि आज पर्यटक। सायद हर्क साम्पाङको उदय नभएको थियो भने यो ठाउँ बनमारा घारी बगरै हुन्थ्यो त्यसमा। तर अहिले हर्क साम्पाङको उदय पश्चातको यो बगरमा अहिलेको पर्यटक पक्कै पनि यो धरानको लागि सुखद कुरो हो। यो नेपालकै विकास गर्ने एउटा मोडलको रूपमा यसलाई लिन सके अझ यसले देशले नै यसको बेनिफिट लिन सक्ने थियो। यहाँ हाम्रो राष्ट्रिय झन्डा फरफरिरहेको छ। यति मजाले हाम्रो राष्ट्रिय झन्डा फरफरिरहेछ, किनभने यहाँनिर सायद हाम्रो राष्ट्रिय झन्डा पनि यहाँ आएका पर्यटकहरूबाट एकदमै खुसी छन्। यो एसडिएस रक गार्डनको टपमा यो भ्यू पोइन्ट पनि हो यो। यहाँ बसेर तलको सेक्सनहरू मजाले हेर्न सकिन्छ। त्यही भएर यहाँ आएर ड्राई पिकहरू पनि गरिराख्नु भएको छ। यहाँ मिनी विजयपुर देख्न सकिन्छ है। यो मिनी विजयपुर अहिले ग्रिन भइसकेको छ। खास यो पा हो, यसलाई भ्यागुता भनिन्छ। यहाँ साना नानीहरू यहाँ हेरिरहेछ। यहाँ तलपट्टि हेरिरहेछ। त्यहाँबाट हेर्ने होइन ल, यता आउनुहोस्, यता माथि। माछा हेर्नु यहाँ आउनुपर्छ।
देखिँदैन पनि के
माछा हेर्नुलाई माथि। अहिले माछाको जनसङ्ख्या यहाँ वृद्धि भइरहेछ। हरेक दिन माछा हिजो अलिक कसले 4वटा लिएर यहाँ लगाइदिनु भएको छ। धन्यवाद छ जसले लिएर लगाइदिनु भए पनि। ल यहाँ यो पोखरीभरि माछै माछा बनाउँदैछौँ अब हामी। केही समय पछाडि यो पोखरीभरि माछा हुनेछ।
आदरणीय दर्शक महानुभावहरू, अहिले म वान एम गार्डन परेवा जोडी पनि भन्छ उहाँहरूलाई। सुरुमा बगरलाई फुलबारी बनाउने नै उहाँहरू हो यो ठाउँमा। यसरी उहाँहरूले यो बगरलाई फुलबारी बनाउँदाखेरि सुरुदेखि मेहनत गर्नेमा हाम्रो विष्णु याक्खा दिदी र रामबहादुर फागु दाजु हुनुहुन्छ। उहाँहरूको यो अथक मेहनतबाट सुरुमा बगर हुँदाखेरिको समयमा उहाँहरूले यो बनाउनु भएको, अझै पनि उहाँहरूले नै यसलाई मेन्टेनेन्स गरेर चाहिँ अहिले भर्खर पानी लगाएर उहाँ चाहिँ निस्किसक्नुभयो। अब म पानी लाउनु जाँदैछु। वरिबाट पारी हेर्दाखेरि बच्चाहरू अझै खेलिरहेछन्। दिनभरि आज यो पार्कमा खेल्नेहरूको घुइँचो छ। बच्चाहरूको यति खुसी छन्, यति खुसी छन् यो ठाउँमा। मैले बारम्बार भनेको छु दर्शक महानुभाव, यो ठाउँ चाहिँ तपाईँहरूको बच्चाहरूको लागि ल्याएर खेलाउने उपयुक्त ठाउँ हो। अझै पूर्वाधारहरू कमी छन्, अझै थप्नुपर्छ। पूर्वाधारहरू पनि हामी बनाउनु पर्नेछ र यो ठाउँमा चाहिँ लिएर खेलाउनु भने यहाँ सबै सेक्सन देख्नेछन्। यहाँ चराचुरुङ्गी होइन, बोट बिरुवा, माटो, पानी, खोला, खोल्सी होइन, सबै छ यहाँ। वातावरण पनि राम्रो छ। त्यही भएर तपाईँको बच्चामा वृद्धि विकास यहाँ चाहिँ हुन्छ है। त्यही भएर हप्तामा एकपटक ल्याउने कोसिस गर्नुहोस्, बच्चाहरूलाई फ्री छ। अर्को दर्शकहरू, अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा आइपुगेको छु। यो प्रवेशद्वारको बेन्च, गमलाहरूमा फुलहरू त्यही मजाले फुलिरहेछ। के के भिड छ यहाँ। आज लोसारको छुट्टी भएको हुनाले विशेष गरी आज तामाङ जातिहरूको यहाँ बहुल्यता भिड छ। आज सबैको छ, तथापि उहाँहरू एकदम छुट्टी भएको हुनाले एकदम मौलिक वेशभूषामा उहाँहरू आज आउनु भएको छ। यहाँ टिकटक बनाउने बस्ने काम भएछ। यहाँ पुरा घुमेर आरा धरान घुमेर आउनुहुनेको भिड त्यत्तिकै छ। यहाँनिर यहाँ फोटो खिच्ने, यहाँ मौलिक वेशभूषामा सानो सानो ल्याएर। लु सबैजनालाई ह्याप्पी लोसार है। Thank you. अझै निर्माण सम्पन्न भइसकेको छैन, तथापि यहाँ पुरै भिड छ हाम्रो श्रम चौतारीमा। सानो बच्चादेखि वृद्ध सबै ठाउँ सबैजनाको लागि यो चौतारा अहिले यो श्रम शक्ति पार्क बनाएको छ। यसरी सबैजना यहाँ रमाइराख्नु भएको छ श्रम संस्कृति पार्कमा। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा 1 घन्टाभन्दा बढी चाहिँ यहाँ पानी लाउन समय लगाएँ। आज अलिक छिटो भयो, हिजो चाहिँ निकै दिन भएको थियो र ड्राई थियो र निकै समय लाग्यो। आज चाहिँ लगभग लगभग सकिन लाग्यो पानी लगाएर। अलिअलि अब पातहरू बढाल्नु बाहेक अरू छैन आज खासै। यसरी श्रम शक्ति पार्कमा हरेक दिन, हिजो पनि तपाईँहरूले यहाँको दृश्यहरू मैले तपाईँलाई देखाइसकेको छु। यति भिड थियो हिजो पनि यहाँ होइन, त्यो भिडले हिजो पनि 50,000 माथि सङ्कलन गर्न सफल भयो भनेपछि आज पनि लगभग लगभग नजिक नजिक 50,000को नजिक नजिक आज पनि कर सङ्कलन हुँदैछ। पार्कभरि अहिले बगरैभरि अहिले पर्यटकहरू हुनुहुन्छ। खुसी लाग्छ यसरी 2.5 वर्षभन्दा बढी भयो धरानको लागि केही गर्नुपर्छ भनेर आफूले सक्ने सहयोगहरू गरिरहेछौँ। विशेष गरी श्रममा हामीले सहयोग गरिरहेका छौँ, श्रम गरेर धरानको विकासको लागि।
र मैले चाहिँ विशेष गरी दिदीबहिनीहरूको अहिले नेतृत्व गरिरहेको छु, दिदीबहिनीहरूलाई गाइड गरिरहेको छु। उहाँहरूलाई हरेक प्रोजेक्टमा म उहाँहरू सँगसँगै छु। यसरी दिदीबहिनीहरूको एउटा फाल्टै टिम छ, अरू थुप्रै श्रमदाताहरू हुनुहुन्छ यहाँ, छुट्टै छुट्टै छ। पारी एसटी सचेत धरानीहरूको आफ्नै पार्क छ होइन। यसरी आरा धरानमा एउटा टिम छ। यसरी नै चौतारामा पनि मैले नै लिड गरेको थिएँ, कन्सेप्ट पनि मैले नै बनाएको हुनाले। र यसरी धरानको लागि हामीले हरेक दिन गरिरहेछौँ। तथापि हामीले गरेको श्रमहरू मन नपराउनेहरू पनि छन्, गलत गरो भन्नेहरू पनि छन्, मुद्दा हाल्नेहरू पनि छन्। त्यसै अन्तर्गत यहाँ यो पार्कहरूमा पनि मुद्दा लागिरहेछ। तथापि पर्यटकहरूको आगमनमा भने कुनै कमी छैन। हरेक दिन बढोत्तरी छ पर्यटकहरूमा, खुसीको कुरो हो। र धरानलाई साँच्चै नै पर्यटकीय सहर बनाउनको लागि नै हामीले हर प्रयास गरेका छौँ। तर एउटा तब्काहरू छन्, मेला लगाएर कुनै एउटा माड आयोजना गरेर धरानको पर्यटनको विकास गर्न खोज्नेहरू पनि छन्, बजेटमा चल्नेहरू छन् एउटा। त्यो भएको कारणले गर्दाखेरि किताबमा चाहिँ धरान विकास भइसकेको छ, किनकि धेरै त्यस्ता डिपिआर बनाएछन्, त्यस्ता हरेक वर्ष त्यस्ता मेलाहरू आयोजना गरेछन् होइन। डकुमेन्टको आधारमा हेऱ्यो भने चाहिँ धरानमा विकास गर्ने ठाउँै छैन। तर हामी डकुमेन्टको होइन, रियलमा हामी धरानको विकास गर्नुपर्छ भन्ने हो। त्यसमा मेयर हर्क साम्पाङको एउटा परिकल्पना, उहाँको एउटा योजना अनुसार होइन हामीले पार्कहरू निर्माण गरेका छौँ। पार्कले चाहिँ धरानको एउटा आयको स्रोत बनिरहेछ। हरेक दिन आउने पर्यटकबाट आएको शुल्कबाट चाहिँ नगरको एउटा राम्रो एउटा आयको स्रोत, मुख्य आयको, राम्रो होइन, मुख्य आयको स्रोत बनेको छ। यसरी धरानमा यसो तरिकाले काम गर्दैछौँ है हामी। यसरी धरानमा हरेक श्रमदानमा श्रमदान गर्न आउनेले आर्थिक सहयोग गरेर धरानको विकासको लागि संसारभरिबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यो मानेमा सम्पूर्ण दाताहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ र तपाईँहरूकै शुभेच्छा, तपाईँहरूकै एउटा सहयोगको कारणले गर्दाखेरि हाम्रा हरेक कामहरूमा कुनै त्यस्तो बिना रोकटोक होइन काम अगाडि बढिरहेछ। अहिले कोका खानेपानी श्रम योजना 2 को कामहरू लगभग आधी त नभनौँ, झन्डै झन्डै आधीभन्दा बढी नै आइसक्यो होला। र सबैभन्दा अप्ठ्यारो ठाउँ झन्डीभिर र बाहुनीभिरको कामहरू एकदम बिना दुर्घटना होइन, एकदम बिना चोटपटक एकदम सफल तरिकाले सम्पन्न भइसकेको छ। अब पानी टेस्टहरू सायद गर्नको लागि तयारी होला। र सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु। मैले ब्रिफ गरे अनुसार, मैले सेफ्टीको बारेमा मैले जति भन्न सकेँ अथवा बुझाएँ, पक्कै पनि त्यो कारणले गर्दाखेरि उहाँहरूलाई सहयोग भयो त्यो कुरोले, र त्यसकै कारणले पनि चोटपटक बिना चोटपटक त्यो सम्पन्न हुन सक्यो भन्नेमा म विश्वस्त छु। म जान पाइनँ म विशेष कामले गर्दाखेरि। म भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्थेँ, किनकि सुरक्षा चाहिँ यति संवेदनशील त्यो ठाउँमा आफू मात्रै होइन, आफूभन्दा मुनिकालाई पनि सुरक्षा गर्नुपर्ने अवस्था थियो। चुनौतीहरू पनि थिए, त्यसलाई एकदम सफलताको सकुशल तरिकाले सम्पन्न गरिसकेको छ। अब पक्कै पनि धरानमा पानी आउनेमा हामी विश्वस्त छौँ। अप्ठ्यारो सेक्सनहरू सकिँदैछ। अब फेरि पाइप किन्नको लागि अलिकति बजेटहरू अभाव भन्ने छ। पक्कै पनि त्यो सबै बजेटबाट होइन, दाताहरूको आर्थिक सहयोगबाट बनिने हुनाले पक्कै पनि सहज होइन, तर असहज पनि छैन, त्यसलाई गर्न सकिन्छ भन्ने दृढ विश्वासको साथ काम अगाडि बढिरहेछ। र अहिले भने म मौनता क्षेत्रको ग्रिन बुद्ध म छु यहाँ। अहिले म पानी लगाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अहिले पानी लगाएर एकदम म आफै पनि फ्रेस भइरहेको छु यहाँ। र जो कोही यो ठाउँमा आउनुहुन्छ भने कृपया सफा गरिदिनुहोस्, पानी लगाउनुहोस्। पानी लाउनु सक्छ, यहीँ छ पानी होइन, झाडु यहीँ छ, लाउन सकिन्छ। अति आनन्द छ, चराहरू कराइरहेछन्।
हरियाली छ होइन, सफा छ, आनन्द आउँछ। यहाँ आइसकेपछि जस्तै तनाव भएका व्यक्ति पनि यहाँ आउनुभयो भने केही समयको लागि पनि तपाईँ तनावमुक्त हुनुहुन्छ। 3-4 घन्टा यहाँ बसेर जानुभयो भने 3-4 घन्टामा तपाईँलाई फ्रेस हुनेछ। त्यसको कारणले गर्दा तपाईँलाई एक हप्तासम्म तनावबाट मुक्त हुन सक्नुहुनेछ भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। र मेरो हिजोको अस्तिको दिनको मेरो जुन कस्टडीको एउटा भ्लग बनाएको थिएँ, सबैले धेरैजनाले पोजिटिभ रूपमा हेरिदिनु भएको छ। मैले चाहिँ खास त्यो मेरो उद्देश्य चाहिँ मेरो दुःख पीडा देखाउनेको लागि त्यो बनाएको कदापि होइन। मैले चाहिँ मेरो चाहिँ अनुभवहरू सुनाउन खोजेको र मलाई त्यस्तो खालको पीडा पनि भएको चाहिँ होइन, किनभने म एकछिनको लागि हो। स्वाभाविकले अब घरमा मजाले अब होइन सुत्ने मान्छेलाई त्यहाँ जाँदाखेरि त अस्वाभाविक त हुन्छ नै, तर त्यस्तो कष्टकर पनि भएन मलाई। त्यहाँ रहनुहुने भाइहरूले पनि एकदम मजाले मलाई सहयोग गर्नुभयो होइन, ओढ्न सुत्नको लागि मलाई निकै सहज गरिदिनु भएको हुनाले मलाई एकदम त्यस्तो म त कुनै उनी छैन। तर मैले चाहिँ भन्न खोजेको चाहिँ त्यो 90 दिनसम्म 92 दिनसम्म बस्दाखेरि कसरी बस्छन् होला भन्ने थियो मेरो चाहिँ। तथापि त्यो कुरोहरू पास भयो, पास is pass भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला, बाई बाई।